आजको वचन चाहिँ हामी एकजना व्यक्तिको विषयमा हेर्नेछौँ। त्यो व्यक्तिको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो। मैले अघि भन्दै थिएँ, हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ। हरेक जवानलाई परमेश्वरले उद्देश्यले बोलाउनु भएको छ। आमीन। उद्देश्य बिना कोही पनि छैन। फरक यति हो, कोही आफ्नो उद्देश्यमा बस्छन्, कोही उद्देश्यदेखि बाहिर जान्छन्। अनि एकजना परमेश्वरको जनले भनेको मैले सुन्दै थिएँ, मलाई त्यो कुरा सत्य लाग्यो, विश्वास लाग्यो। यदि परमेश्वरले बोलाएको बोलावटमा कोही मान्छे जिउँछ भने, त्यही बोलावटमा त्यो मान्छे हिँड्छ भने, त्यो बोलावटले त्यो मान्छेलाई धनी पनि बनाउँछ। किनभने परमेश्वरबाट बोलाइएको बोलावटमा प्रशस्तता पनि छ। आमीन। सेवाकाई गर्नुभन्दा अगाडि कतिजना मान्छेले हामीलाई उत्साह दिन्थे, कतिजना दाईहरूले, पास्टरहरूले, धेरैले त होइन, दुई चारजनाले, परमेश्वरले जुन दिन तपाईँलाई बोलाउनुहुन्छ परमेश्वरले खुवाउनु पनि हुन्छ तपाईँलाई भनिकन उत्साह दिन्थे अनि हामीलाई विश्वास लाग्थ्यो। त्यही कारण परमेश्वरको राज्यमा सेवकाईको निम्ति हामी आयौँ, म आएँ। बिस्तारै धेरैजना आउँदै हुनुहुन्छ, सुरज आउँदैछन् सेवकाईमा, उसलाई पनि विश्वास छ परमेश्वरको राज्यमा सबै कुरा जुट्छ भन्ने। बिस्तारै अरू मान्छेहरू आउँछन्, अरू मान्छेहरू, अरू जवानहरूले प्रभुको राज्यको दर्शन देख्छन्। र परमेश्वरको राज्यको काम गर्नु र चर्चको काम गर्नु मात्रै परमेश्वरको बोलावट होइन, अरू पनि बोलावट हुन्छ। जस्तै राजन दाईको बिजनेसको बोलावट छ, रोशनको व्यवसायको बोलावट छ, धेरैजनाको यहाँको व्यवसायका बोलावटहरू छ, जसले व्यवसायबाट परमेश्वरको राज्यलाई केही न केही, केही न केही, केही न केही योगदान पुर्याइरहनु भएको छ। आमीन, आमीन। अनि हरेकको जीवनमा एउटा बोलावट हुन्छ। पछाडि बस्ने साना भाइ बहिनीहरूको जीवनमा पनि बोलावट छ। परमेश्वरले त्यत्तिकै चुन्नु भएको छैन, हरेकको जीवनमा बोलावट छ। अनि मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि त्यो बोलावटलाई टक्कै चिनेर हामीले परमेश्वरको राज्यमा आयौँ भने नि समयमा हामी परमेश्वरको राज्यमा प्रशस्तै भएको होइन भन्ने हो भने सुकिलो मुकिलो जीवन यो पृथ्वीमा हामी जिउन सक्छौँ प्रिय। आमीन। किन हामीले विश्वास गरेको परमेश्वर चाहिँ माग्ने थाङ्ने विश्वास होइन। हामीले विश्वास गरेको परमेश्वर चाहिँ ढुङ्गा माटो जङ्गल माटो आदि इत्यादि रुख होइन। हामीले विश्वास गरेको परमेश्वर चाहिँ जीवित परमेश्वर, जसले मानिसहरूको बिचमा एक समयमा त छकछक्ती देखा परेर बोल्नुहुन्थ्यो, तर अहिले त्यो समय छैन, किनभने मानिसको हृदय भ्रष्ट भएको कारणले त्यति साह्रो पवित्रतामा छैन। र परमेश्वरको एउटा समय पनि छ। हालेलुया। एउटा ऋतु पनि हुन्छ। जस्तै अहिले आँपको सिजन छ, आँप प्रशस्तै फल्छ। सुन्तलाको सिजन भर्खरै सकियो होइन, अब त्यसपछि अर्को एउटा सिजन आउँछ। परमेश्वरको राज्यको पनि सिजन हुन्छ। चिन्न पर्छ परमेश्वरको राज्यलाई पनि। हरदम हरमेसा एउटै वातावरण हुँदैन। कुन बेला अगमबाडीको सिजन हुन्छ, कुन बेला चङ्गाईको, कुन बेला वचनको, कुन बेला पवित्र आत्माको, कुन बेला प्रेरित सेवकाईको। हालेलुया। त्यही कारण मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरको योजना तपाईँको जीवनमा हुन्छ। योजनालाई चिनेर हामी समयमा परमेश्वरको काम गर्न आयौँ, त्यो योजनालाई आदर गऱ्यौँ, योजना अनुसार हिँड्यौँ भने त्यो मान्छे कहिल्यै पनि गरिब हुन पर्दैन। परमेश्वरले कुनै न कुनै बहानामा त्यो मानिसलाई उठाएरै छाड्नुहुन्छ, किनभने परमेश्वर चाहिँ दुष्ट मालिक होइन। संसारको मालिकले पनि एक महिनाभरि काम गरेपछि महिनाको सेलेरी 10,000 15,000 कति पाउनेछ थपक्कै दिन्छ। अनि हाम्रो स्वर्गीय बुवा जो संसारको मालिकहरूलाई पनि बनाउने मालिक, राजाहरूका राजा हुनुहुन्छ, उहाँले झन् प्रशस्तै गरी हाम्रो निम्ति जुटाउनुहुन्छ। आमीन। मैले 16 वर्षको उमेरदेखि परमेश्वरको वचन बोलेको रहेछु। अनि त्यो समयदेखि जब परमेश्वरको बोलावट भयो, मेरो एउटै मात्र उद्देश्य, मैले प्रभुको काम गर्न पर्छ। त्योभन्दा अगाडि चाहिँ मेरो एउटा थियो, त्यतिखेरको सानै उमेरको एउटा चाहना चाहिँ के थियो भने, एक समयमा भविष्यमा ठुलो भएर म पुलिस हुन्छु भन्ने थियो। पुलिस हुन मन लाग्थ्यो, त्यो गुन्डाहरूलाई गएर पक्रिने झ्याप झ्याप्ती अहिले पनि हुन मन लाग्छ घरिघरि, होइन? भित्रभित्रै सिआइडी बनाइदिए त अहिले पनि गर्थ्यो होला जस्तो लाग्छ। गुन्डाहरूलाई पक्रिने, एडिकहरूलाई पक्रिने, तह लगाउने, त्यस्तो हुन मन लाग्थ्यो। तर जब 16 वर्षको उमेरमा परमेश्वरको अनुग्रहले त्यो प्रकाश मेरो जीवनमा आयो नि, सेवाकाई भन्ने बोलावटलाई मैले चिने। अनि सेवकाईको बोलावटलाई चिनेर थुप्रो पास्टरहरूलाई सोधेँ मैले, म सेवकाई गर्न चाहन्छु तर कहिले गर्नु, कसरी गर्नु, के हो तरिका, बाटो कुन हो भन्ने कुराहरू त्यो पत्तै लागेन। धेरैले भन्थे समय आउँछ, समय आउँछ। अनि जहिले परमेश्वरले बोलाउनुहुन्छ उहाँले राम्रोसँगले बोलाउनुहुन्छ, जहिले बोलाउनुहुन्छ उहाँले खुवाउनु पनि हुन्छ भन्नुहुन्थ्यो। आमेन। अनि त्यो बोलावटको कारणले गर्दाखेरि आज तपाईँ धेरैजना बाँच्नु भएको छ।
त्यो बोलावटमा म नउभिदिएको भए धेरैजना प्रभुको राज्यमा सायद कसरी कसरी प्रभुको योजना के हुन्थ्यो थाहा छैन, तर यहाँनिर तपाईँ हुनुहुन्न थियो, कहाँ हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो थाहा छैन। त्यही कारण आज हामी परमेश्वरको बोलावटमा उभियौँ भने नि हामी प्रशस्तको जीवन पनि जिउँछौँ, हामी आशिषित जीवन पनि जिउँछौँ, हामी लुत्रे झाम्रे जिन्दगीमा जान पर्दैन प्रिय हो, किन हामी विश्वासीहरू हो। आमिन, आमिन। हामी लात्राक लुत्रुक हुनु हुँदैन। तपाईँले लुगाहरू लाउँदाखेरि पनि प्रिय कसले देख्छ र मन पो सफा हुनुपर्छ भनेर जे जस्तो पाए त्यस्तै त्यो मैला न मैला लुगा च्यातेको लुगा नलाउनु। मन पो सफा हुनुपर्छ। तिम्रो मन सफा छ भने लुगा पनि सफा गर त्यसो भए, होइन? हामी परमेश्वरका छोराछोरी अलिकति स्मार्ट देखिनु पनि पर्छ। आमेन। बोलावटले यो सबै कुराहरू सिकाउँछ। तर आज एउटा व्यक्तिको विषयमा हामी सुन्नेछौँ, योना भन्ने व्यक्तिको विषयमा, जो व्यक्ति बोलावटबाट भागे। बोलावट परमेश्वरको एउटा थियो, तर यताउता यताउता गरेको कारणले जीवन साह्रै दुःखमा गयो। र तपाईँ र म पनि धेरैजना जो यो चर्च भवनभित्र छौँ, सायद परमेश्वरको बोलावटदेखि यता र उता यता र उता भागेको कारणले, ठिक ठाउँमा नबसेको कारणले सायद दुःखमा छौँ। यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने आज वचनको मलम तपाईँलाई लाग्नेछ। आमेन। त्यही कारण ध्यानसँग सुन्नुहोला। आउनुहोस्, हामी खोल्नेछौँ, सबैजनाले योनाको किताबलाई खोल्नेछौँ। यूहन्ना होइन, योना, पुरानो करारको योना। योनाको किताब 1:1 बाट 6 सम्म हामी सुन्नेछौँ। कसैले उच्च स्वरमा पाठ गरेर सुनाउनुहुनेछ। कसले भेट्नुभयो उठेर पाठ गरेर सुनाइदिनु। योनाको किताब 1:1 देखि 6 सम्म। ल उठेर चड्को स्वरमा पढिदिनु, म तपाईँको पछि पछि दोहोऱ्याउँछु। अलि साह्रो पढ्नु त, एउटा माइक दिनु त्यो। यसो। ल आउनुहोस्, हामी सुन्नेछौँ।
परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो,
परमप्रभुको यो वचन अमित्तैको छोरा योना कहाँ आयो,
त्यस ठुलो सहर निनवेमा जा र
त्यस ठुलो सहर निनवेमा जा
त्यसको विरुद्धमा प्रचार गर,
र त्यो सहरको विरुद्धमा प्रचार गर,
किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ।
किनभने त्यो सहरको दुष्ट्याइ चाहिँ धेरै भयो र त्यो मेरो सामु आइपुगेको छ।
तर योना परमप्रभुबाट भागे
तर अमित्तैको छोरा योना चाहिँ परमप्रभुको बाणी, परमप्रभुले भनेको कुराबाट भागे।
र तर्सिसतिर लागे।
निनवेमा नगएर तिनी चाहिँ अर्कै सहर तर्सिसतिर जान लागे।
तिनी तल योप्पा सहर गए
तिनी तल बेसीमा योप्पा सहरमा झरे
र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए।
अनि तर्सिसतिर जाने त्यो यात्रा गर्नको निम्ति एउटा ठुलो जहाज तिनले भेट्टाए।
परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे।
परमप्रभुले निनवेमा जा भन्नुभएको थियो, तर योना चाहिँ भागेर जानु पर्यो, परमेश्वरले भनेको ठाउँमा नजानु पर्यो भनिकन भागेर अर्कै ठाउँमा जानका लागि, तर्सिस भन्ने ठाउँमा जानका लागि भाडा जहाजको पैसा तिरेर तिनी जहाजमा चढे।
तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो
तब परमप्रभुले समुद्रमा जब उनी चढेको त्यो जहाज समुद्रमा छ अनि त्यो समुद्रमा ठुलो बतास चलाउनु भयो
र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो।
अनि यति ठुलो प्रचण्ड आँधी चल्यो कि त्यो जहाजलाई चाहिँ त्यो पानीले नष्ट नै गर्ला, बिगारी नै देला, डुबाइ नै देला जस्तै भयो।
सबै नाविकहरू डराए
अनि सबै मानिसहरू डराए त्यहाँ भएका जति।
र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो।
अनि जहाजमा चढ्ने प्रत्येकले आफ्नो देउतालाई पुकार्न लागे, अब मरिने रहेछ, देउताले बचाउँछन् कि भनेर हरेक धर्म मान्ने, हरेक देवी देउता मान्नेहरूले आफ्नो देउताहरूलाई पुकारा गर्न लागे।
अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले।
जहाज डुब्छ कि भन्ने डरले जहाजमा भएका ठुल्ठुला सामानहरूलाई चाहिँ, व्यापारका ठुल्ठुला सामानहरूलाई चाहिँ उनीहरूले समुद्रमा फाले ताकि जहाज नडुबोस् भनिकन।
तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए
अनि योना चाहिँ जहाजको तल्लो तलामा गएर सुतेका थिए।
र त्यहाँ तिनी भुसुक्क निदाए।
त्यहाँ तिनी भुसुक्क निदाएका थिए।
जहाजका कप्तान तिनीकहाँ आएर भने,
अनि जहाजको कप्तान तिनी कहाँ आएर भने,
कसरी सुत्न सकेको?
कसरी तिमी सुत्न सकिरहेका छौ?
उठेर तिम्रा परमेश्वरलाई पुकार,
तुरुन्तै उठ अनि तिमीले आफ्नो परमेश्वरलाई पुकार,
सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ
सायद तिम्रो परमेश्वरले हाम्रो ख्याल राख्नुहुनेछ
र हामी नष्ट हुने छैनौँ।
अनि हामी नष्ट हुने छैनौँ। हालेलुया, हालेलुया। सुन्नुहोस् प्रिय, योनालाई परमप्रभुले निनवे भन्ने सहरमा जा अनि त्यो सहरमा गएर तैँले त्यहाँको विरुद्धमा प्रचार गर, भन् तिमीहरूको पाप चाहिँ ज्यादा भयो अनि तिमीहरूलाई परमप्रभुले मार्न चाहनुहुन्छ, नष्ट गर्न चाहनुहुन्छ, त्यही कारण तिमीहरू फर्कनु पर्छ भनिकन अब गयो अरे तिमीले प्रचार गर। त्यो निनवेमा गएर तिमीहरूले भन्यो भने अगमबाडीको वचन एक प्रकारले त्यो भयानक तरिकाले प्रचार गर भनिकन योनालाई परमप्रभुले पठाउनु भयो। हालेलुया। ऊ जान पर्ने थियो, एउटा सहरमा गएर भन्नुपर्ने थियो, सहरका मानिसहरू परमप्रभुले मलाई पठाउनु भएको, तिमीहरूको पाप धेरै भयो, पश्चाताप गर नत्र प्रभुले तिमीलाई मार्दैछ। तर योना डराए प्रिय, कुनै पनि समूहमा गएर भन्नका लागि डराए। त्यत्रो ठुलो सहरमा गएर 1,20,000 बस्ने सहर थियो त्यो चाहिँ, त्यो जमानामा पनि त्यो सहरको एउटा राजा पनि थियो। त्यो ठाउँमा गएर प्रचार गर्न डराए, उसलाई डर लाग्यो अनि ऊ चाहिँ तपाईँको त्यो सहरतिर नगएर अर्कैतिर भागेर जान लागे। परमेश्वरले पठाएको मानिले यता दमकतिर पठाएको, ऊ चाहिँ उता लाहानतिर लागे। हेट को जान्छ त्यतातिर प्रचार गर्न, हो को जान्छ तिनीहरूलाई भन्न, त्यहाँको मानिसहरूले मार्यो भने पिट्यो भने बरु म भाग्छु, परमेश्वरले यता जा भन्नुभएको छ, म अर्कैतिर भागिदिन्छु भनेर ऊ चाहिँ जहाज चढ्न लागे। अब अहिले जस्तो गाडी त्यस्तो थिएन, घोडा त थियो तर गाडीहरू प्लेनहरू केही पनि थिएन। अनि जहाजबाट यात्रा गर्नु पर्थ्यो। जहाजमा चढे तिनी, समुद्रबाट जानुपर्ने भयो। अनि परमेश्वरले समुद्रमा ठुलो आँधी चलाइदिनु भयो, किनभने योना परमप्रभुबाट भाग्दै थिए। परमेश्वरले यता जा भनेको ऊ चाहिँ यता यता जाँदै थिए। अनि जहाजमा यति साह्रो हलचल भयो, त्यो प्रचण्ड आँधी भएको कारणले गर्दा जहाज डुब्ला जस्तै नष्ट होला जस्तै भयो। मानिसहरू डराउन लागे। अनि त्यहाँनिर एउटा मजाको घटना छ, अहिले म तपाईँलाई बताउँछु। मानिसहरू डराएर सबैले आफ्नो देवी देवता पुकार्न थाले, ल बचाइदिनु पर्यो भन्यो अरे। अनि योनाले पनि आफ्नो देवतालाई पुकारोस् ताकि यसकैले भए पनि सुन्छ कि भन्ने उसलाई लाग्यो। मानिसहरूलाई पुकार भन्न थाले। हालेलुया, हालेलुया। त्यहाँनिर के भयो भने सुन्नुहोस् प्रिय, ठुलो आँधी बेरी चल्यो। अनि योनाले भन्छन्, हे मानिस हो सुन्नुहोस्, यो सबै आँधी बेरी चलेको चाहिँ मेरो कारणले भएको हो। किनभने यो जहाजमा उसले त्यो अगाडिको घटना सबै बताएको हुन्छ, किनभने मेरो कारणले भएको, किनभने परमेश्वरले अर्कोतिर जा भनेको म अर्कैतिर लागेको कारणले, परमेश्वरले यो गर भनेर अर्को बोलावट दिएर दिनुभएको थियो, तर म अर्कै बोलावटमा गएको कारणले मेरो कारणले जहाज यस्तो हुँदैछ। हालेलुया, हालेलुया। त्यो भन्नभन्दा ठिक अलिकति अगाडि मानिसहरूले चिट्ठा पनि हालेका थिए, कसको कारणले यस्तो हुँदैछ, ल परमेश्वर देखाइदेऊ भन्ने अरे। अनि पुरानो समयमा चाहिँ केही त्यस्तो देखाउनु पर्ने थियो, मान्छे चुन्नु पर्ने थियो भने चाहिँ चिट्ठा हाल्ने चलन थियो। सबैको नाम लेख्ने अनि हल्लाउने अनि परमेश्वर पुकारेर जसको पर्छ त्यही हुन्थ्यो, ठ्याक्कै हुन्थ्यो। अनि योनाको नाम पर्छ र मानिसहरूले भन्छन् तिमी को हो के हो भन्दै गर्दा म यस्तो यस्तो मानिस हो, मेरो कारणले तपाईँहरू सङ्कष्टमा हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि उनले भन्छन् यदि तपाईँहरू बाँच्न चाहनुहुन्छ भने मलाई जुरुक्क उचालेर समुद्रमा फालिदिनुहोस्, मलाई समुद्रमा फालिदिनुहोस् अनि मात्र तपाईँहरू बाँच्नुहुन्छ। यदि म यही जहाजमा बसिराखेँ भने तपाईँहरू पनि जोखिममा जानुहुनेछ। मानिसहरू डराए, ओहो परमेश्वरको भक्त रहेछन्, यसो गऱ्यौँ भने हामीलाई पाप लाग्ला, मरेला भन्ने। तर उनीहरूले भने हे परमेश्वर हामीलाई पाप नलागोस्, तब यो मान्छेलाई मारेको पापको दोष नलागोस् भनिवरी योनालाई जुरुक्क उचालेर समुद्रमा फालिदिन्छन्। ऊ जानुपर्ने अर्कोतिर थियो, ऊ अर्कोतिर जाँदै थियो, निनवे भन्ने सहर जानुपर्ने तर्सिसतिर भागेर जाँदै थियो। ऊ भागेर जाँदै गर्ने क्रममा परमेश्वरलाई उसको बाटो मन परेन, किनभने परमेश्वरको बाटोमा उनी थिएनन्। अनि परमेश्वरले के गर्नुभयो? उसको बाटो नै बिगारिदिनु भयो। के गर्नुभयो? उसमाथि ठुलो समस्या आइपर्यो।
अनि ऊ मात्र होइन, उसको कारणले गर्दा समस्त जहाज नै जोखिममा गयो। त्यही कारण एकजना मान्छे खराब नीतिमा, खराब बाटोमा छ भने नि प्रिय, उसँगै हिँड्ने अरू उसका नजिकका मानिसहरू पनि जोखिममा जान्छन्, समस्यामा पर्छन्। एकजना चोर पक्ड्यो भने नि चोरका साथीहरू पनि पक्रेर लान्छ, गाडाङ गुडुङ लान्छ, अनि बरु होइन भने छुटकारा दिन्छ। हालेलुया। हामीले केही वर्ष अगाडि मेरो घर बन्दै गर्दा देख्यौँ, यहाँ चोकमा चोरहरूलाई बक्कु कुटे मान्छेहरूले, पाइपले लात्तै लात्ताले कुटे, यति साह्रो कुटे, नाक फुट्यो, पाचाक पुचुक भयो। त्यो धेरै कुटाइ खाने लास्टमा त्यो त चोरै पो होइन रहेछ, त्यो त अर्कै पो रहेछ, यता कताको मान्छे बिचरा मजदुर रहेछ, ऊ त्यस्तै लुगा लाएर त्यही ग्रुपमा देखा पर्यो, त्यस्तै देखेपछि झुत्रे झाम्रे त्यस्तै देखेपछि उसलाई पनि बजाए। अनि पछि उसको मान्छेहरू को को लिएर आएको थियो अरे यहाँनिर कुलोङ चोकमा, यो त हाम्रो मान्छे हो, यस्तो मान्छे हो, चोर होइन, फटा होइन भनेर। तर भक्कु कुटाइ भेट्यो हाम्रै अगाडि, हामीले कति छेक्न खोज्दै गर्दा पनि पिटे मान्छेले। भन्न चाहेको खराबको सङ्गतले चाहिँ असल मान्छेलाई पनि खराब बनाउँछ। र एकजना मान्छे परमेश्वरको योजनाबाट तपाईँको परिवारमा कोही भाग्दैछ भने, कोही खराब निस्किँदैछ भने परिवारले नै दुःख पाउँछ प्रिय। एउटा कालो भेडाले चाहिँ नि प्रिय गोठलाई नै बिजाउँछ। सुन्नुहोस्, एकजना कालो भेडाले चाहिँ गोठलाई नै बिजाउँछ। कहिलेकाहीँ त्यो भेडालाई पर लगेर त्यसलाई राख्न पर्ने हुन्छ अथवा त्यो भेडा सुध्रिन पर्ने हुन्छ। योना पनि एक्ज्याक्टली त्यही भयो। परमेश्वरदेखि भागेको ऊहरू बिचरा जहाजमा यात्रा गर्नेहरू ढुक्कै थिए, तर उसको कारणले गर्दा झन्डै जहाजै डुब्यो, झन्डै सबैजनाको मृत्यु भयो। हालेलुया। त्यही कारण कहिलेकाहीँ हामी यस्तो हुन्छौँ कि हामी बिग्रिन्छौँ, हामी बाटो बिगार्छौँ, अनि हाम्रो कारणले धेरै मानिसहरूलाई पनि डुबाउँछौँ, धेरै मानिसहरूलाई पनि हाम्रो कारणले जोखिममा लगिरहेका छौँ। तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको व्यवसायमा थुप्रो ठाउँमा यो लागु हुन्छ। त्यही कारण जो परमेश्वरसँग छैन नि प्रिय, त्यो मान्छेको सङ्गत पनि नगर्नु। जो परमेश्वरदेखि लास्टै पर छ नि, त्यो मान्छेलाई विश्वास गरेर केही पनि नदिनु। उसँग धेरै हेमे पनि नआउनु, नजिक पनि नआउनु, माया गर्नु, परैबाट माया गर्नु। हालेलुया। जति माया गरे पनि दिशा पिसाबमा लटपटिएको नानीलाई कसैले अँगालो हाल्दैन प्रिय। पहिला धुनी पखाल गर्ने अनि अँगालो हाल्ने हो। आमै मेरो छोरा मेरो छोरी भनेर कसैले माया गर्दैन। माया त छोरा अथवा छोरीलाई हो, ऊ माथि भएको त्यो दिशा पिसाबलाई होइन। त्यही कारण प्रिय सुन्नुहोस्, जो परमेश्वरको योजनादेखि भाग्दै गरेको तपाईँ देख्नुहुन्छ नि, तपाईँ पनि त्यो मान्छेदेखि भाग्नु, नत्र तपाईँ पनि जोखिममा जानुहुन्छ। एक्लै हिँड्नु बरु खराब र परमेश्वरका देखि भागेको मानिसहरूसँग हिँड्नुभन्दा। एक्लै हिँड्दाखेरि कोही मिल्दैन, घमण्डी होइन, एकोरो भन्लान्, ढिप्पी भन्लान्, तर परमेश्वरसँग हिँड्ने मानिसहरूसँग मात्रै हिँड्नु। आमेन। किनभने जोखिममा लान्छन् तिनीहरूलाई, फेरि के सङ्गतै नगर्ने, गर्ने तर परबाट सङ्गत गर्ने, अर्थी दिने र तान्न खोज्ने, जहिले पनि हुलमुलमा लाग्ने होइन प्रिय। किनभने तिनीहरूले गरेका पापको दोष चाहिँ त्यो निर्दोष मानिसले पनि भोग्न पर्छ नत्र। हालेलुया। योनाले परमप्रभुले गर्नु भनेको काम नगरेर अरू अरू नै गरिदिने, पर पर भागिने, परमेश्वरले यता जा भन्नुभएको थियो अर्कोतिर भागिने, जोखिममा परे। परमेश्वरले चर्च जा भन्नुभएको थियो त्यो अर्कोतिर गयो मोजमा, त्यो मान्छे दुर्घटनामा पर्छ प्रिय। त्यो मान्छे समस्यामा नपरेर को पर्ने? परमेश्वरले भन्नुभएको थियो मेरो नजिक आइज, प्रार्थना गर, ऊ गरेन र पर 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 भाग्यो। अब ऊ जोखिममा जान्छ, अभियसली जोखिममा जान्छ, किनभने बाटै उसले जोखिमको रोज्यो, बाटै उसले परमेश्वरदेखि अर्को रोज्यो उसले। हालेलुया, हालेलुया। योनाले परमेश्वरले भनेको त्यो भन्दा अर्को अर्को नै काम गरेको कारणले ऊ सँगसँगै धेरै मान्छेलाई जोखिममा पारे। त्यही कारण यस्तो मानिस तपाईँ हो भने हामीले सही बाटोमा आउनुपर्छ र आफ्नो बोलावट चिन्नुपर्छ। यदि कोही तपाईँको नजिकको मान्छे यस्तो छ भने कि त छोड्नुहोस्, कि उसलाई परै बसेर माया गर्नुहोस्, कि उसलाई सुधार्नुहोस्। हालेलुया। सुन्नुहोस् प्रिय, परमेश्वरको आज्ञाबाट भागेर जाँदा नि जीवनमा कहिले सन्चो हुँदैन, कसैलाई पनि सन्चो हुँदैन। घोचिराख्छ, पोलिराख्छ, तडपिराख्छ। परमेश्वरको आज्ञा, परमेश्वरले यता गर यो गर भनेको भन्दा पर बसेर गर्दाखेरि सन्चो कसैलाई पनि हुँदैन। प्रभुदेखि टाढा बसेर कसैलाई पनि सन्चो हुँदैन। यद्यपि उसले जति सुकै ठुलो इमारत किन नबनाओस्। त्यही कारण त्यो किसिमको सन्चो चाहिँ परमेश्वरको बाटोमा मात्रै छ। योना चाहिँ भागे प्रिय। अनि के भयो तपाईँलाई थाहा छ, सुन्नुहोस्। जब योना भागे, मानिसहरूले उसलाई उचालेर जहाजबाट त्यो प्रचण्ड आँधीबेरी चलिरहेको समुद्रमा, सानो खोला र तलाउ होइन, समुद्रमा फालिदिए, समुद्रमा घुइकाइदिए, समुद्रमा झरे योना। तर परमेश्वरको दयाले गर्दाखेरि योनालाई एउटा माछाले खान्छ प्रिय, माछाले निल्छ, एउटा ठुलो माछाले योनालाई निल्छ। अनि बाइबलमा लेखिएको छ त्यो माछाको पेटभित्र योना 3 दिन 3 रातसम्म जीवित रहे। परमेश्वरले 3 दिन र 3 रात चिहानमा राख्नुभयो उसलाई। त्यो गहिरो चिहान थियो। 3 दिन 3 रात माछाको पेटमा परे। हामीले सुन्दै गर्दा यस्तो पनि हुन्छ होला भन्छौँ हामी। यो कोठाको, यो चर्चको हलभन्दा ठुल्ठुलो पेट भएको माछा पनि हुन्छ प्रिय, बुझ्नुभयो के? 30-35 मिटर लामो माछाहरू हुँदो रहेछ। हालेलुया। जहाजहरू त तिनीहरूले बाङबुङ पल्टाइदिन्छन्, सानतिनो जहाज त ताल पऱ्यो भने निल्छन् पनि होला। यति हामी सबैलाई एकैपल्ट निल्ने सक्ने माछा पनि हुन्छ प्रिय। त्यो त्यत्रो गडेला माछा मात्र हुँदैन। हालेलुया। उसलाई कुनै ठुलो माछाले निल्यो, परमेश्वरले हराउनु भयो र 3 दिन 3 रातसम्म पेटमा बस्यो। 3 दिन 3 रातको बादमा परमेश्वरले माछालाई हराउनु भयो अनि योनालाई माछाले समुद्रको किनारमा ओकेलिदियो। हालेलुया। योनाबाट अझै पनि एउटा काम गर्नु थियो। योना भागेर गएको थियो, तिनलाई अलिकति भए पनि तहलाउनु पनि थियो, बुझाउनु पनि थियो। त्यही कारण परमेश्वरले उसलाई मारिहाल्नु भएन, उसलाई जीवितै राख्नुभयो। हालेलुया। योनाले गरेको एउटै मात्र राम्रो काम चाहिँ यो योनाको किताबभरि के छ भने, उसले बाहिर हुँदाखेरि, जमिनमा हुँदाखेरि, ठिकै हुँदाखेरि एउटा पनि राम्रो काम गरेनन्। ऊ यसरी बाहिर मजाले बसिराख्दाखेरि एउटा पनि राम्रो काम गरेनन्। योनाले गल्ती नै गरेको भए पनि उसले माछाको पेटभित्र चाहिँ एउटा राम्रो काम गरेका छन्। त्यो कठिन परिस्थितिमा उसले एउटा काम गरे, त्यो काम चाहिँ उसले परमेश्वरसँग पुकारा गरे। बाहिर आउँदाखेरि जीवन ठिक थिएन उसको, भागी हिँड्ने, गनगन गर्ने, लास्टै रिसाउने यस्तो मान्छे थियो। परमेश्वरसँग पनि रिसाएको छ, तर पेटभित्र पुग्दा, समस्यामा पर्दाखेरि एउटा राम्रो बानी उसले परमेश्वरलाई पुकारे। आमेन। म त्यो तपाईँलाई पढेर सुनाउन चाहन्छु। माछाको पेटभित्र हुँदा उसले यसरी प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकारे। 2:2 मैले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन सुन्नुभयो। आमीन। अनि 7मा छ, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्र पुग्यो। आमीन। समस्याको खाडलभित्र, माछाको पेटभित्र त्यो मान्छेको चेत खुल्यो अनि परमेश्वरलाई पुकारा गरे। समस्यामा पर्दाखेरि परमेश्वरलाई पुकारा गर्नु। जब तपाईँ ठुल्ठुलो समस्यामा हुन्छ नि, मैले भनेको थिएँ कतिले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तर जब जब समस्या आउँछ झन् झन् परमेश्वरमा लागि पर्नु। समस्या जसको ठुलो प्रार्थना त्यसकै ठुलो हुनुपर्छ। समस्या जसको ठुलो परमेश्वरमा लागि त्यही पर्नुपर्छ। खालि कुरा गरेको भरमा चाहिँ समस्या समाधान हुँदैन। खालि बात मारेको भरमा समाधान हुँदैन। खालि मान्छेलाई दुःख पखाएर पिल पिल आँसु झारेको भरमा समस्या समाधान हुँदैन। समस्याको समाधान चाहिँ प्रार्थनामा मात्रै छ। आमेन। पेटभित्र पर्दाखेरि पनि अब कस्तो भयो होला त्यतिखेर पेटभित्रको स्थिति, होइन, बाँच्न पनि सक्दैन, तर परमप्रभुको दया भएको कारणले उता बाँचेको। परमेश्वरलाई पुकारा गरे। उसले थुप्रो प्रार्थना गरेको छ यहाँनिर पेटभित्रबाट, अनि परमेश्वरले उसको प्रार्थना सुन्नुभयो अनि उसलाई समुद्रको किनारमा ओकेलिदिनु भयो। आमेन। माछालाई अराउनु भयो अनि माछाले छेउमा ओकेलिदिएको छ। प्रिय सुन्नुहोस्, हामी लड्नु, हामी गिर्नु, हामी समस्यामा पर्नु भन्दा पनि ठुलो समस्या चाहिँ हामी त्यो समयमा पनि परमेश्वरलाई पुकारै नगर्नु चाहिँ हो। बुझ्नुभयो कि? परमेश्वरले कहिलेकाहीँ बनाउनुहुन्छ, पिट्नुहुन्छ, फेरि सजाउनुहुन्छ। परमेश्वरले चोट पनि पार्नुहुन्छ हामीलाई अनि मलम पनि लगाउनुहुन्छ। तर चोट पारेको अवस्थामा परमेश्वरलाई पुकार्नेहरू मात्रै खडा हुनेछन्। आमेन। आउनुहोस् अयुबको किताब हामी खोलौँ, 5:18-21 सम्म। अयुब भजन सङ्ग्रहभन्दा अगाडि तपाईँले पाउनुहुन्छ अयुबको किताब।
सम्म तिम्रो जीवनमा आपत आइपरे तापनि
उहाँले तिमीलाई बचाउनुहुनेछ।
उहाँले तिमीलाई बचाउनुहुनेछ।
सातपल्टको हानिले पनि तिमीलाई छुने छैन।
सातपल्टको हानिले पनि तिमीलाई छुने छैन।
अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ।
अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ।
उहाँले तिमीलाई युद्धमा तरबारबाट जोगाउनुहुनेछ।
उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनुहुनेछ। 21,
उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नुहुनेछ।
उहाँले तिमीलाई निन्दाको कोर्लाबाट सुरक्षित राख्नुहुनेछ
विनाश आउँदा तिमी डराउनु पर्ने छैन।
अनि विनाश आउँदा पनि तिमी डराउनु पर्ने छैन। आमीन। सुन्नुहोस्, बाइबलमा लेखिएको छ परमप्रभुले चोट पनि पार्नुहुन्छ अरे। कहिलेकाहीँ परमप्रभुले चोट पनि पार्नुहुन्छ, तर निको पार्ने पनि परमेश्वर नै हुनुहुन्छ। यदि तिमी 6 पल्ट त के 7 पल्ट लड्यौ भने पनि तिमीलाई हानि गर्ने छैन, तिमी खडा हुनेछौ। त्यही कारण प्रिय सुन्नुहोस्, कहिलेकाहीँ आफ्नै गल्तीले हाम्रै पाप हाम्रै गल्तीको कारण हामी लडौँला, हामी समस्यामाथि परौँला, हाम्रै बुद्धि नपुगेको कारणले ठुल्ठुलो समस्या हाम्रो जीवनमा आउला। तर त्यो समयमा पनि परमप्रभुलाई पुकार्यौँ भने योनाले जस्तै परमप्रभुले हाम्रो समस्याहरू हाम्रो जीवनबाट ओकेलिदिनुहुनेछ। आमीन, आमीन। हालेलुया, हालेलुया। समस्याको बीचमा योनालाई परमप्रभुको बोलावट थियो निनवेतिर, ऊ तर्सिसतिर गए, समस्यामा परे, माछाको पेटमा परे र माछाको पेटभित्र उसले परमप्रभुलाई पुकारा गरे अनि उसले जवाफ पाए। उसलाई परमेश्वरले छुटकारा दिनुभयो। तर दुःखको कुरा, धेरैपल्ट परमेश्वरले हामीलाई यो गर यता जा भन्नुहुन्छ, त्यो गर्दैन भने अर्कोतिर जान्छौँ। हामी पनि माछाको पेटभित्र पर्छौँ समस्यामा, तर परमेश्वरलाई पुकार गर्दैनौँ भने माछाले हामीलाई पचाइदिन्छ। प्रिय, माछाले हामीलाई चपाइदिन्छ, माछाले हामीलाई खाइदिन्छ। भनेको त्यो समस्याले हामीलाई जित्छ, समस्या हाबी हुन्छ, यति ठुलो हुन्छ कि त्यहाँनिर कहीँ पनि उद्धार, त्यहाँ कहीँ पनि चङ्गाई, कहीँ पनि छुटकारा भन्ने कुरै देखा पर्न छोड्छ। किनभने त्यो कठिन परिस्थितिमा परमेश्वरलाई नपुकारेको कारणले गर्दा। हामीलाई त परमेश्वरलाई पुकार्नुभन्दा बरु अर्कोलाई कुरा सुनाउन मजा लाग्छ, अरूलाई दुःख पोखाउनु मजा लाग्छ। अनि भन्छौँ मान्छेलाई दुःख पोखायो भने मन हल्का हुन्छ, होइन? पिल पिल आँसु झार्दै अर्कालाई कथा सुनाउँछौँ हाम्रो। सही हो, त्यो पनि मान्छेलाई पनि सुनाउनु पर्छ। स्पेसली मलाई सुनाउनु भयो भने राम्रो। मलाई सुनाएको कारणले मैले तपाईँलाई भनेको होइन, मलाई चाहिँ सुनाउनु पर्छ तपाईँले, किनभने म तपाईँको लागि प्रार्थना गर्छु। तर त्यो मान्छे जो तपाईँलाई कहिल्यै प्रार्थना गर्दैन, तपाईँलाई भलै चाहँदैन, खालि तपाईँलाई नराम्रो गर्छ भने त्यस्तोलाई चाहिँ कथा नसुनाउनु, त्यस्तोलाई चाहिँ तपाईँको आँसु नदेखाउनु, बरु परमेश्वरलाई देखाउनु। आमीन, हालेलुया। त्यो कठिन परिस्थितिमा तपाईँले प्रार्थना गर्न सिक्नु, त्यो कठिन परिस्थितिमा परमेश्वरलाई पुकारा गर्न सिक्नु, यस्तो विश्वासमा प्रार्थना गर्नु कि त्यो विश्वासले तपाईँलाई छुटकारामा लानेछ। योनाले के भने? हे प्रभु, मलाई तपाईँले यो कठिन परिस्थितिमा पार्नुभयो, मलाई बचाउनुहोस् भनेनन्। उसले यसरी प्रार्थना गरे, धन्यवाद तपाईँले मलाई बचाउनु भयो। बचेका चाहिँ छैनन्, पेटैमा छन्, त्यही पनि प्रार्थनाको तरिका चाहिँ कस्तो राम्रो छ, कति मिठो प्रार्थना छ उसको। धन्यवाद तपाईँले मलाई छुटकारा दिनुभयो, धन्यवाद तपाईँले मलाई बचाउनुहुन्छ। हे प्रभु, मलाई कहाँ पारेको तपाईँले, यो के हो, यो कता छु म भनेनन् उनले। त्यो आन्द्रामा कस्तो थियो होला, होइन? कस्तो हुन्छ होला त्यो ठाउँमा अब अनुभव गर्दा पनि। प्रभु कहाँ पार्नुभयो भनेनन्, प्रभु धन्यवाद तपाईँले मलाई बचाउनु भयो भने। कति जानेको यिनले, कति बुद्धिले प्रार्थना गरेको। यो बुद्धिको प्रार्थना र विश्वासको प्रार्थना गरेको कारणले योनालाई माछाले समुद्रको किनारमा ओकेलिदियो अनि तिनी बाँचे। आमीन, आमीन। सुन्नुहोस्, परमेश्वरले चोट पार्नुहुन्छ भने निको पनि पार्नुहुन्छ। छपल्ट लडे पनि धर्मीजन सातैपल्टको बादमा पनि परमेश्वरले उठाउनुहुन्छ। लडेको बेला प्रभु चाहिँ भन्नु, हालेलुया। समस्यामा परेको बेला प्रभु चाहिँ भन्नु, आफ्नो बुद्धिले सम्हाल्न नखोज्नु, चाहे जोसुकै लाओस्, जोसुकै लाओस्, तपाईँको छोराछोरी होस्, चाहे तपाईँको श्रीमान श्रीमती होस्, तपाईँको बाबुआमा होस्, जोसुकै होस्, परमप्रभुलाई भन्नु त्यो मुद्दा चाहिँ यस्तो मुद्दा छ प्रभु भनी अरे। आमेन। छिमेकीलाई हेर न हौ, होइन, मेरो श्रीमतीले त मान्दै मानेन भनेर त्यो কথা भन्नुभन्दा, मेरो छोरीले त मान्दै मानेन भन्नुभन्दा त्यो मुद्दा चाहिँ परमप्रभु कहाँ लानु, त्यो मुद्दा चाहिँ परमप्रभुले समाधान गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। योनाले चाहिँ बुद्धिले परमप्रभु कहाँ त्यो मुद्दा लग्यो अनि ऊ समस्याबाट छुटकारा पाए। ऊ समस्याबाट छुटकारा पाए। अनि सुन्नुहोस् के भयो भने परमेश्वरले फेरि भन्नुभयो, योना अब त जान्छस् होला नि त, अब त भागेर हिँड्दिनस् होला नि, जा अब गएर भन्, मैले तँलाई पहिला जुन वचन दिएको थिएँ गएर निनवेको सहरमा गएर भन्, त्यहाँको दुष्टता धेरै बढेको छ, तिनीहरूले पश्चाताप गरून्, नत्र म 3 दिनमा त्यो सहरलाई एकैजना पनि नबाँच्ने गरी 3 दिनभित्रमा, 3 दिनको बादमा सबैलाई मारिदिनेछु, जा गएर त्यो सहरलाई भनिदे भनेर परमेश्वरले भन्नुभयो। अनि योना गए निनवेको सहरमा, गल्लीतिर चोकतिर उभिएर भन्न थाले, हे निनवेका मानिस हो, तिमीहरू 3 दिनमा मर्नेवाला छौ, तिमीहरू 3 दिनमा मर्नेवाला छौ, किनभने तिमीहरूको पाप ज्यादा भयो भनेर सबैतिर भन्न थाले। मान्छेहरू डराए, अनि मान्छेहरू यति बिघ्न डराए कि मान्छेहरूले उपवास बस्न थाले। त्यसपछि खानपिन छोडे, भाङ्रा लगाए, खरानी धसे। यो कुरा राजा कहाँ पुग्यो। राजाले पनि के भन्यो भने 3 दिनसम्म यो सहरमा गाई बस्तु गोरु मान्छे कसैले पनि केही खान पाउँदैनौ, उपवास बस, सबैजना उपवासमा, भाङ्रा लगाऊ, खरानी धस अनि उपवास बस भनेर राजाले उर्दी निकालिदियो। त्यो देश 3 दिनसम्म उपवास बस्यो। 3 दिनको बादमा त्यो सहर मर्नु पर्ने थियो, मार्नेवाला थियो परमेश्वरले। अनि योना त्यो प्रचार गरिसकेर पर त्यो सहरलाई देख्ने, पर जस्तै धरान छ यो देवी गाउँको यो डिलमा आएर हेरे जस्तै पर डिलमा गएर उसले त्यो सहरलाई हेर्छ। परमेश्वरले अब चाहिँ मार्नुहुन्छ होला, अब चाहिँ मार्नुपर्ने त खोइ भएन त भन्दै ऊ हेरिराख्छ। 3 दिनको समय बित्छ, परमेश्वरले मार्नुहुन्न। अनि योना रिसाउँछ, प्रभु के गरेको, अब त्यो सहरको मान्छेले मलाई झुटो अगमवक्ता भन्छन्, 3 दिनमा मर्छौ भनिदिएका थिए, कोही पनि मरेनन्, अब मलाई झुटो अगमवक्ता भन्छन्, मलाई हेला गर्छन्, खोइ त भन्दा परमेश्वरसँग रिसाउँछ। अनि ऊ बसिरहेको हुन्छ। बसिरहेको बेलामा टन्टलापुर घामको सिजन हुन्छ। सुन्नुहोस् प्रिय, परमेश्वरले ऊ ढल्किरहेको ठाउँमा एउटा लौकाको बिरुवा उमार्नुहुन्छ। लौकाको बिरुवा एकै रातमा बढ्छ, लौका पनि फल्छ, झ्याम्मै लाग्छ। अनि लौकाको झ्याम्मै लागेर उसलाई शीतल भइरहेको हुन्छ, लौकाहरू पनि झुन्डिरहेको हुन्छ एकै रातमा। हालेलुया। परमेश्वरले त्यही रात परमेश्वरले एउटा किरालाई खटाउनुहुन्छ। एउटा किरा गएर त्यो लौकाको बिरुवालाई यसो खाइदिएको हुन्छ, सलाक सुलुक लौका मर्छ। भोलिपल्टको दिन आउँछ, यस्तो डरलाग्दो घाम लाग्छ भोलिपल्ट कि योना मूर्छाइ परे भनेको छ। डरलाग्दो घाम लाग्यो, कति डिग्रीको थियो होला त्यो अब। अनि अत्यन्तै गर्मी भएको कारणले ऊ मर्न चाहे, कस्तो गर्मी र यो लौकाको रुख पनि मर्यो भनेर ऊ रिसाउन थाले। परमेश्वर तपाईँले के गरेको, एकै रातमा मरेर गयो भनेर रिसाउन थाले। हालेलुया, हालेलुया। अनि परमेश्वरले भन्नुभयो, योना एक रातमै उम्रियो, एक रातमै मर्यो, त्यो यो लौकाको पिरले त मसँग रिसाउँछस्, तर त्यो निनवेको सहरमा हेर त, त्यहाँ बालक वृद्ध बुढा कहिले कहिलेदेखि छन्, तिनीहरूलाई मैले सम्हालेर राखेको, तिनीहरूलाई नमारेको कारणले त किन रिसाउँछस् मसँग भनेर परमेश्वरले उसलाई भन्नुहुन्छ। मैले अघि भने नि, यो मान्छे जमिनमा चाहिँ ठिक छैन, यो पेटैमा हुनुपर्ने मान्छे हो। अनि यो मान्छेले भन्छ, रिसाउँछु म, मर्ने गरी रिसाउँछु तपाईँसँग भन्छ उल्टै। हालेलुया, हालेलुया। एक रातमा उसलाई शीतल दिनको लागि लौका फल्छ, त्यही रात परमेश्वरले मारिदिनुहुन्छ। अनि योना त्यही लौकाको कारणले परमेश्वरसँग रिसाउँछ, ताकि परमेश्वरले यो चाहिँ यसकारण गर्नुभएको हो, एक रातको लौका फलाइलाई त्यो शीतललाई दिने कुरालाई मर्दा त रिसाइस, मैले यत्रो वर्षौँदेखि यो मानिसहरूलाई सम्हालेको छु, यिनीहरूका दुःख कष्ट देखेको छु, यिनीहरूलाई म कसरी मार्न सक्छु भनेर परमेश्वरले भन्नुहुन्छ। आमिन, आमिन। सुन्नुहोस् प्रिय, मैले तपाईँलाई बताउन चाहेको चाहिँ योना परमेश्वरदेखि भागेर अन्यत्र अन्यत्र गए। यिनको नियत त्यति साह्रो ठिक थिएन, यिनी राम्रै मान्छे हो, तर परमेश्वरको वचन बोल्नमा यिनी साह्रो डराउने र घोषणा गर्न डराउने व्यक्ति, अनि यता जाए यो गरे भन्यो भने अर्को गर्ने व्यक्ति। कहिलेकाहीँ हाम्रो त्यस्तै हुन्छ, यो चाहिँ नगरौँ है भन्यो भने त्यही गरिरहेका हुन्छन्, होइन? यो चाहिँ नगर्नु है भन्यो भने त्यही गरिरहेका हुन्छन्, अनि लड्छ, समस्या आउँछ, अनि के गर्ने त्यतिखेर? परमेश्वरले बाहेक कसैले पनि उठाउन सक्दैन, न म, न हामी, न कसै। हालेलुया। अनि जे कुरा परमेश्वरले नगर्नु भनेको छ नि नगर्नु, भागेर दायाँ र बायाँ नकुद्नु, स्थिर बस्नु। जुन बोलावटमा बस्नुहुन्छ नि, आज सिद्रै बेचेर बसे पनि प्रिय, एक दिन त्यही सिद्रा बेच्ने ठाउँमा सुन बेच्नु होला। आमेन। आज जे बेचेर बसे पनि, आज सानोतिनो कुरा भए पनि, आज प्रभुको काममा थोरैतिनो देखा परे तापनि एक दिन तपाईँ देखा पर्नुहुन्छ बोलावटमा बस्नु भने। आमेन, हालेलुया। त्यही कारण पहिलो प्रार्थना तपाईँले यसरी गर्नु, प्रभु मलाई मेरो बोलावट चिनाइदिनुहोस्, म चिन्न चाहन्छु मेरो बोलावट के हो, मैले के गर्नुपर्ने हो। अनि जुन दिन कन्फर्मेसन हुन्छ यही हो भन्ने कुरा, लागि पर्नु त्यो कुरामा प्रिय। आमेन। सेवाकाई हो भने सेवाकाई, परमेश्वरको राज्यको काम हो भने राज्यको काम, होइन, जुन हो त्यो काममा लागि पर्नु। त्यही कामले तपाईँलाई धनी पनि बनाउँछ, आशिषित पनि बनाउँछ। आमेन। अनि अर्को एउटा मिठो कुरा चाहिँ के छ यो घटनामा भने, 3 दिनमा मार्छु भनेको सहरलाई परमेश्वरले बचाउनु भयो। यसको मतलब हाम्रो परमेश्वरले बारम्बार मौका दिनुहुन्छ हामीलाई। हालेलुया। परमेश्वरले बारम्बार मौका दिनुहुन्छ, उठ्नुहोस्। तपाईँकै पापको कारणले तपाईँ गलत बाटोमा लाग्नुभयो, फेरि उठ्नुहोस्, मौका छ नि। तपाईँको सास होइन्जेल आश छ, तपाईँको सास होइन्जेल परमेश्वरले मौका दिन छोड्नुहुन्न। आमेन, आमेन। ध्यान नदिनेले पनि भन्नु त आमेन। ल अब के बोल्नु, म जान्छु, म आउँदैछु। घर गए भइगयो नि म, यत्रो खुट्टा सुन्नाइ सुन्नाइ झन् यस्तो हान्दैछ नि यहाँ झट्का, त्यो करेन्ट लागेपछि हानिरहेछ अघिदेखि नै। यसो गर्दा पनि उसो गर्दा पनि तपाईँलाई बोल्दैछु, तपाईँ अब खै ध्यानै छैन। तपाईँ नानी यता कता के कता के, योना जस्तै माछाको पेटमा परेपछि पच्नु होला प्रिय। धेरैजना छन्, त्यहाँदेखि हामी चाहिँ उम्किने हुनुपर्छ। आमेन, हालेलुया। निनवेको सहरलाई 3 दिनमा मार्छु भनेको परमेश्वरमा उपवास बसे, 3 दिन उपवास बस्यो सहर, मौका दिनुभयो। कतिजना ठुल्ठुलो चिन्तामा हुनुहुन्छ, कतिजना आशिषित जीवन जिउन चाहनुहुन्छ, सिधा भन्ने भने कतिजना धनी हुन चाहनुहुन्छ, प्रशस्तै शान्ति भएको। तपाईँको बोलावटमा लाग्नु, उपवास बस्नु, लागि पर्नु। आमेन। आज बिहानी एउटा सोच मलाई आउँदै थियो, एउटा प्रश्न मेरो दिमागमा आयो, कतिजनाले चाहिँ साँच्चै परमेश्वरको राज्यलाई माया गर्छन्, परमेश्वरको कामलाई कतिले चाहिँ गर्छन् होला भन्ने मलाई सोच आउँदै थियो। अनि यदि तपाईँ शनिबार भन्दा अरू बेला चर्चको विषयमा न तपाईँको दिमागमा आउँछ न केही आउँछ भने तपाईँ सिधा सिधा भन्छु म, तपाईँ माया नगर्ने मान्छे परमेश्वरको राज्यलाई। फर्किनुहोस्, माया गर्न सिक्नुहोस्। परमेश्वरको काम, परमेश्वरको राज्य, परमेश्वरको भवन, परमेश्वरसँग सम्बन्धित सेवकाईहरूलाई चासो दिन सिक्नुहोस्। तपाईँलाई शनिबार मात्रै प्रभु याद आउँछ भने तपाईँ माया गर्नुहुन्न। रिसाए खुसाए मलाई थाहा भएन, तर तपाईँ माया गर्नुहुन्न। माया गर्ने पनि थुप्रो हुनुहुन्छ चर्चमा, जसले रात दिन प्रभुको विषयमा सोच्नुहुन्छ, लागि पर्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले मौका दिनुहुन्छ निनवे सहरलाई जस्तै तपाईँको निम्ति पनि मौका छ। तपाईँ पनि आशिषित हुन सक्नुहुन्छ, तपाईँ पनि प्रशस्तै धनी जिन्दगी, आशिषको जिन्दगी जिउन सक्नुहुन्छ। तर निनवेको सहर फर्किए जस्तै फर्किनुहोस्, निनवेको सहर पश्चातापमा फर्किए जस्तै फर्किनुहोस्। प्रभुमा अलिकति मन लगाउनु, प्रभुको कामलाई प्रेम थाल्नु, प्रभुले तपाईँको घरलाई, तपाईँको आर्थिकलाई प्रेम गर्न थाल्नुहुन्छ। दोहोरो हुन्छ क्या प्रिय, यो सबै कुरा नि। माया पनि दोहोरो चल्छ, बुझ्नुभयो कि? माया पनि दोहोरो चल्छ, एकहोरो चल्दैन, एकहोरो मायाले थाम्दैन। म पनि तपाईँलाई दोहोरो माया गर्ने हो, तपाईँले मलाई माया गर्नु भएन, म पनि गर्दिनँ। यो दोहोरो चल्छ हरेक कुरा प्रिय। तपाईँ मध्ये धेरैजना आउनुभयो, त्यो मायाले यो मेरो खुट्टा यो भाँचिएको अवस्थामा भेट्नलाई त्यो तपाईँको मायाले लिएर आयो। तपाईँमध्ये धेरैजनालाई मेरो घरमा देख्दा मलाई पनि त्यो अझै प्रेम जागेर आयो। यो तपाईँको माया हो। यो दोहोरो मायाले के गर्छ? शान्तिलाई कायम राख्छ, शान्तिलाई वृद्धि गर्छ। तर एकहोरो मायाले चाहिँ सबै कुरालाई भत्ताभुङ्गा लिएर जान्छ, केही पनि टिक्दैन। कोही मान्छेलाई त्यतिन्जेलसम्म माया गर्छौ जबसम्म उसले त्यो मायाको परिणाम देखाइराख्छ। आफूले गरेको मायालाई तुच्छ ठान्न थाल्यो भने माया गर्न छोड्छौँ हामी। हामी यसरी नै बनिएका छौँ, मान्छे बनिएको नै यसरी छ। हामीलाई वाक्कै लाग्छ, बाबुआमालाई पनि वाक्कै लाग्छ, छोराछोरीलाई पनि वाक्कै लाग्छ। त्यही कारण परमेश्वरमा पनि परमेश्वरले त गर्नुहुन्छ, हाम्रो पनि अलिकति होस्, हामी पनि माया गर्ने हौँ, हामी पनि फर्किने हौँ, उहाँको बोलावटमा हिँड्ने हौँ न, हाम्रो सुदिन फर्किन्छ। आमेन। निनवेको सहर तेस्रो दिनमा सोत्तर भएर मर्नुपर्ने थियो। अगमबाडी त्यसरी नै आएको थियो। पश्चातापको कारणले त्यो सहर बाँच्यो, त्यो सहर जीवितै रह्यो। हाम्रो परिस्थितिमा पनि हामी परमेश्वरलाई पुकारा गर्छौँ। योनाले माछाको पेटमा पुकारे जस्तै पुकारा गर्छ भने हामी पनि जीवितै रहन्छौँ। सबै परिस्थितिमा हामी पनि बाँच्छौँ, हामी पनि माथि हुन सक्छौँ। आमेन। हामी पनि राम्रो जिन्दगी जिउन सक्छौँ, हामी पनि आशिषित हुन सक्छौँ। हालेलुया। हामीलाई पनि मानिसहरूले देख्दा शान्ति महसुस गर्न सक्छन्, खुसी महसुस गर्न सक्छन्। त्यो जिन्दगीको लागि चाहिँ परमेश्वरमै मात्र सम्भव छ अनि बोलावटमा मात्रै सम्भव छ। वर्सिप टिमको बोलावट के छ? परमेश्वरले वर्सिपको लागि अगाडि राख्नु भएको छ भने लागि पर्ने हो प्रिय। यो बोलावटमा लागिराख्नु, दायाँ र बायाँ नभाग्नु। आज यो भयो भोलि त्यो भनेर त्यो परिस्थितिदेखि नभाग्नु। यो बोलावटले नै तपाईँलाई आशिषित तुल्याउँछ। चर्चमा पुरा वर्सिपमा समय दिन्छु, चर्चमा समय दिन्छु, त्यही भएर काममा समय दिन नपाएको कारणले म त गरिब हुँदै जाँदैछु, ऋणमा डुब्दै जाँदैछु। यस्तो अहिलेसम्म गवाई सुनिएको छैन, यस्तो कहीँ पनि हुँदैन प्रिय। प्रभुको काममा मजाले लागि परिरहेको छु तर लास्टै गरिब भए, यस्तो हुँदैन। प्रभु प्रभु भनेर हिँड्दैछु, घरमा चाहिँ भोकै छ, यस्तो हुँदैन। त्यो थोरै समय जाँच हुन सक्छ, तर परमेश्वरमा प्रशस्तै छ, बोलावटमा प्रशस्तै छ। आमिन। तपाईँको काम तपाईँको बोलावट होला। अब सुन्नुहोस्, कतिजनाको बिजनेस बोलावट हुन्छ, किन थाहा छ? किनकि त्यो बिजनेसले पनि प्रभुको काम गरोस् भन्ने परमेश्वरको इच्छा हो। बुझ्नुभयो क्या? अब हामीलाई चाहिँ प्रभुले बोलाउनु भयो, सबै बिजनेस छोडेर आइज, गर प्रभुको काम भनेर, अनि अरूलाई चाहिँ बिजनेस गर्दा चाहिँ ठुलो हो, यस्तो प्रभुको इच्छा होइन। प्रभुको इच्छा के हो भने बिजनेस गर, काम गर, के गर, त्यहाँबाट आएका धन सम्पत्तिले पनि प्रभुकै काममा तिमी लागि पर। आमेन। तपाईँको धन पनि परमेश्वरको काममा अलिकति पनि लाग्दैन भने नि प्रिय, त्यो ईश्वरीय भएन, त्यो बोलावट भएन, त्यो बोलावटमा हिँडेको भएन। त्यही भएर हाम्रो धन पनि प्रभुमा लाग्नुपर्छ। अनि तपाईँ ठिक विचार राखेर प्रभुमा माग्नुहुन्छ भने नि प्रभुले गर्नु पनि हुन्छ। हाम्रो मानसिक ईश्वरीय हुन्छ नि प्रिय, परमेश्वरको काम धार्मिक कामप्रति हुन्छ नि, त्यतिखेर परमेश्वरले पनि सहायता तुरुन्तै तुरुन्तै रियाक्सन दिनुहुन्छ। खालि भ्रष्ट सोच भएको कारणले गर्दा पो कै लामो प्रार्थना गर्नु परेको त हामीले एउटा होइन जुत्ता फेर्न पनि। तर ईश्वरीय होस् त, अर्कोको लागि सोच्नु त तपाईँले प्रार्थना गर्नु त अर्को हप्ता के हुन्छ तपाईँको जीवनमा पैसा कहाँबाट त्यो बट्टारेर आउँछ। आमेन। यो तपाईँले सोचेको अर्काको लागि हो, धार्मिक सोच आयो, ईश्वरीय सोच आयो। त्यही कारण जब जब तपाईँको काम व्यवसाय पनि जो प्रभुले बोलावट दिनुभएको छ परम प्रभुको लागि सोच्नु न, तपाईँको कामको लागि कुन चाहिँ कस्टमर पठाउनु पर्ने हो, कति तोला अर्डर लिएर परमेश्वरलाई थाहा छ त्यो सबै कुराहरू। आमेन, हालेलुया। प्रभुको लागि नसोच्नु न, यहाँ त छैन होला भनेर फर्किन्छ फेरि प्रिय। भन्न चाहेको ईश्वरीय कामको लागि तपाईँको लगानी बढोस्, सोच बढोस्, अनि परमेश्वर तपाईँको पछाडिमा ब्याक सपोर्टमा प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। प्रभुलाई महिमा होस्। मौका दिने परमेश्वर हो। त्यही कारण प्रार्थना गर्दा धन्यवाद, तपाईँले मलाई छुटकारा दिइसक्नुभयो, मेरो समस्या समाधान भइसक्यो, मेरो ऋण तिर्यो, मेरो सबै कुरा ठिक भयो भनेर प्रार्थना गर्नुहोला। आमेन। अनि योना जस्तै यता जा भनेको उता जाने, उता जा भनेको उता जाने, लास्टमा खाडलमा पस्ने, यस्तो स्वभावबाट हामी अब निक्लिनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, ठुलो ताली बजाएर धन्यवाद।